छैन अचेल आउने जाने कोरोनाले गर्दा, छैन अचेल आउने जाने कोरोनाले गर्दा, छिमेकीमै हुन्न कुराकानी कोरोनाले गर्दा, छिमेकीमै हुन्न कुराकानी कोरोनाले गर्दा। करेसा आँगन जोडिए पनि टाढैबाट हेऱ्यो, करेसा आँगन जोडिए पनि टाढैबाट हेऱ्यो, बाराबार जस्तै भो आगो पानी कोरोनाले गर्दा, छिमेकीमै हुन्न कुराकानी कोरोनाले गर्दा। पैँचो चलिरहने घरमा फरक बनायो बानी कोरोनाले गर्दा, बाराबार जस्तै भो आगो पानी कोरोनाले गर्दा। जिउँदाका जन्ती अनि मर्दाका मलामीलाई, जिउँदाका जन्ती अनि मर्दाका मलामीलाई बस्न दिन आयो अर्को ठानी कोरोनाले गर्दा, फरक बनायो आनी बानी कोरोनाले गर्दा। म अन्तिम शेरमा छु। खै कसरी गुजारा गर्नु न काम छ न माम, खै कसरी गुजारा गर्नु न काम छ न माम, धेरै हानि कोरोनाले गर्दा, बस्ने दिन आयो अर्कै ठानी कोरोनाले गर्दा, छैन अचेल आउने जाने कोरोनाले गर्दा, छिमेकीमै हुन्न कुराकानी कोरोनाले गर्दा। यस गजल सँगसँगै मैले कार्यक्रमको सुरुवात गरिसकेकी छु। सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा साहित्यिक कार्यक्रम मनका नेटमा समस्या भइरहेको छ। मैले तर पनि कार्यक्रम चलाउने जमर्को गर्न खोजिरहेकी छु। थाहा छैन कति सफल हुन्छ या असफल हुन्छ, हेर्दै जाउँ। सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा कार्यक्रम मनका लहरमा हार्दिक स्वागत गर्न चाहन्छु। साथै रात्रिकालीन अभिवादन। म प्रकृति श्रेष्ठ, घर गुल्मी, हाल दोलखाबाट। आज पनि हजुरहरूको रचनाहरूलाई मैले आवाज दिने प्रयत्न गर्नेछु। कति न्याय दिन सक्छु या सक्दिनँ थाहा छैन। यदि तपाईँहरू पनि साहित्य विधामा कलम चलाउनुहुन्छ र आफ्ना रचनाहरू हामी मार्फत, मेरो आवाज मार्फत वाचन गराउन चाहनुहुन्छ, यदि आफ्नै आवाजमा पनि वाचन गर्न चाहनुहुन्छ भने हामीसँग प्रत्यक्षमा जोडिएर पनि आफ्ना रचनाहरू आफ्नै आवाजमा वाचन गर्न सक्नुहुनेछ भनेर पनि मैले जानकारी गराउन चाहेँ हजुरहरूलाई। आजको बसाइमा पनि पहिले जस्तै म उपस्थित भइसकेकी छु। हजुरहरूलाई पुनः कार्यक्रममा भव्य रूपमा स्वागत गर्न चाहन्छु। धेरैजना आत्मीय मनहरू जोडिने क्रममा रहिरहनु भएको छ। सम्पूर्णलाई पुनः पुनः हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि पहिले जस्तै कार्यक्रममा धेरैभन्दा धेरै रचनाहरूलाई सम्प्रेषण गरेर त्यसै गरी लाइक, कमेन्ट र कार्यक्रमलाई सेयर गरेर कार्यक्रमलाई भव्य र सभ्य बनाउनका निमित्त तपाईँहरूले साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा लिँदै अब भने ढिला नगरिकन कार्यक्रमको बसाइलाई म अगाडि बढाउन चाहन्छु। धेरैजना आत्मीय मनहरू जोडिरहनु भएको छ। पुनः पुनः हार्दिक स्वागत गर्न चाहन्छु। अवश्य पनि सबैजना सन्चै हुनुहुन्छ होला, निकै व्यस्त पनि हुनुहुन्छ होला। व्यस्तताको बावजुद पनि हजुरहरूले हामीहरूलाई निहालिरहनु भएको छ, यही नै एकदमै ठुलो कुरा रहेको छ। यसै गरी हामीलाई साथ दिँदै जानुहोला भन्न चाहन्छु। मैले सर्वप्रथम कमेन्टहरू निकै आइरहेको छ, आउने क्रममा पनि रहेको छ। मैले कमेन्टलाई अब भने कमेन्टतर्फ नै अगाडि बढ्न चाहन्छु। सर्वप्रथम म्याक्स विश्वकर्मा सर उपस्थित हुनुभएको छ। उहाँ भन्नुहुन्छ, हेलो मिस, आए है मिस भन्नुभएको छ। हजुर सर, हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। हजुरलाई भव्य रूपमा स्वागत गर्न चाहन्छु। त्यसै गरी मनोज कुँवर कुमार सर उपस्थित हुनुभएको छ। हेलो दिदी, नमस्कार दिदी, म हाल इन्डिया सोलनदेखि बिरानो देशमा उही मनोज कुमार, मेरो घर रोल्पा लुग्री गाउँपालिका 2 सरपाखा र मेरो घर परिवारमा मेरो आमा बाबालाई धेरै धेरै मिस गरेको छु ल दिदी भन्नुभएको छ मनोज कुमार सर। हजुरलाई पनि हाम्रो कार्यक्रममा भव्य रूपमा स्वागत गर्न चाहन्छु। बिरानो मुलुकमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रमलाई निहालिरहनु भएको छ। घर परिवारलाई एकदमै मिस गर्नुभएको छ, याद आउँछ सर, के गर्नु, तर पनि हाम्रो व्यवस्था छ, बाध्यता छ, परदेशिन त कसैलाई मन हुँदैन, केही छैन। हामीले पनि हजुरलाई धेरै सम्झेका छौँ सर, घर परिवारले पनि हजुरलाई धेरै सम्झिरहनु भएको छ सायद। त्यसै गरी यमराज खड्का सर पनि उपस्थित हुनुभएको छ। नमस्कार छ भन्नुभएको छ। हार्दिक नमन सर, हजुरलाई पनि हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी नारायण बिसी सरले पनि हामीलाई निहालिरहनु भएको छ। नारायण सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। साथै रात्रिकालीन अभिवादन पनि टक्र्याउन चाहे। त्यसै गरी कृष्णजङ साउद निर्दोषी सर पनि उपस्थित हुनुहुन्छ। नमन सबै साहित्य अनुरागीहरूलाई भन्नुभएको छ। हार्दिक नमन सर, हजुरलाई पनि हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम हेर्दै जानुहोला, के कस्तो लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिनुहुन्छ भन्ने पनि मैले अपेक्षा लिएकी छु हजुरहरू सम्पूर्णबाट। त्यसै गरी सागर सर पनि उपस्थित हुनुभएको छ। सर भन्नुहुन्छ हार्दिक नमन सञ्चालिकाज्यू लगायत सम्पूर्णलाई भन्नुभएको छ। हार्दिक नमन सर, हजुरलाई हाम्रो कार्यक्रममा कार्यक्रम निहाल्दै रहनुहोला। त्यसै गरी यति बेला भने मुक्तक सम्प्रेषण गरिदिनु भएको छ विवश सायर वीरेन्द्र सरले। म उहाँको मुक्तकलाई आवाज दिने प्रयत्न गर्नेछु। थाहा छैन कति न्याय दिन सक्छु या सक्दिनँ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। के होला रहर उसको मनमा कसले बुझिदेला, के होला रहर उसको मनमा कसले बुझिदेला, टुङ्गो छैन मर्ने बाँच्ने जीवनमा कसले बुझिदेला। आहा, टुङ्गो छैन मर्ने बाँच्ने कसले बुझिदेला। घरमा दुखी श्रीमती होलिन् बुढी आमा होलिन्, घरमा दुखी श्रीमती होलिन् बुढी आमा होलिन्, एक्लो छोरो पनि छ पल्टनमा कसले बुझिदेला। के होला रहर उसको मनमा कसले बुझिदेला, टुङ्गो छैन मर्ने बाँच्ने जीवनमा कसले बुझिदेला। आहा, निकै मार्मिक मुक्तक सम्प्रेषण गर्नुभएकोमा विवश सागर वीरेन्द्र सरप्रति धेरै धेरै कृतज्ञ छु भन्दै अब भने म अर्को कमेन्टतर्फ अगाडि बढ्न चाहन्छु। हरिकृष्ण बुढा छेत्री सर पनि उपस्थित हुनुहुन्छ। नमन सम्पूर्णलाई, म पनि निहालिरहेको छु है जुम्लादेखि भन्नुभएको छ। जुम्लादेखि हुनुहुन्छ। हजुरलाई हार्दिक नमन सर, हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी रिता पन्थी मिसले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै गरी नारायण बिसी सर भन्नुहुन्छ, हेलो मिस, म नि आएँ है, सबैलाई नमस्कार साहित्य मनहरूमा भन्नुभएको छ। नारायण सर, हजुरलाई अघि पनि मैले स्वागत गरिसकेकी छु, पुनः हजुरलाई हार्दिक स्वागत छ। साथै रात्रिकालीन अभिवादन नमन सर। त्यसै गरी पुनः मलाई रचना प्राप्त भएको छ। रचनाको विधा खुलाउनु भएको छैन सायर सरले विधा खुलाइदिनु भएर सम्प्रेषण गरिदिनु भयो, हामी पनि आभारी हुने थियौँ सर। ठिकै छ, केही छैन, मैले यसलाई आवाज दिने प्रयत्न गर्नेछु। औकात देखाउँछन् कमजोरी सोध्छन् जसले पनि, औकात देखाउँछन् कमजोरी सोध्छन् जसले पनि, योग्यता हेर्छन् अनुभवी रोज्छन् जसले पनि, योग्यता हेर्छन् अनुभवी रोज्छन् जसले पनि। यो प्रतिस्पर्धाको जमाना हो, सधैँ दौडिरहनुपर्छ।
यो प्रतिस्पर्धाको जमाना हो, सधैँ दौडिरहनुपर्छ। सफलता खोज्छन् हैसियत रोज्छन् जसले पनि, सफलता खोज्छन् हैसियत सोध्छन् जसले पनि, देखाउँछन् कमजोर सोध्छन् जसले पनि, योग्यता हेर्छन् अनुभवी रोज्छन् जसले पनि। यो उहाँको मुक्तक थियो। विवश शायर वीरेन्द्र सरले पुनः सम्प्रेषण गर्नुभएको अर्को मुक्तकलाई पनि मैले आवाज दिने प्रयत्न गरिसकेकी छु। थाहा छैन सर कति न्याय दिन सकेँ या सकिनँ। वाचन शैली पनि त्यति उत्कृष्ट छैन सर, म पनि सिक्ने क्रममा छु। कस्तो लाग्यो हजुरलाई कमेन्ट मार्फत नै कस्तो लाग्यो भनेर जानकारी पनि दिँदै गर्नुहोला भन्न चाहे। त्यसै गरी मलाई सागर सरले गजल प्रयास भनेर गजल सम्प्रेषण गर्नुभएको छ। मैले यस गजललाई पनि आवाज दिने प्रयत्न गर्नेछु। कहिले वार त कहिले पारमा चलिरह्यो, कहिले कहिले वार त कहिले पारमा चलिरह्यो, माझीको जिन्दगी किनारमा चलिरह्यो। आहा, कहिले वार त कहिले पारमा चलिरह्यो, माझीको जिन्दगी किनारमा चलिरह्यो। कसैले बीच सफरमा छाडेर गएपछि, कसैले कसैले बीच सफरमा छाडेर गएपछि, जिन्दगी मदिराकै आधारमा चलिरह्यो, माझीको जिन्दगी किनारमा चलिरह्यो। जसले वृद्ध आश्रम छोड्यो बाआमा, जसले वृद्ध आश्रम छोड्यो बाआमा, आज उसैको चर्चा बजारमा चलिरह्यो, जिन्दगी मदिराकै आधारमा चलिरह्यो। दिनरात बित्यो सपना साकार भएन, अरे दिनरात बित्यो सपना साकार भएन, यो समय पनि क्या हतारमा चलिरह्यो, आज उसको चर्चा बजारमा चलिरह्यो। म अन्तिम शेरमा छु। धनीलाई पो दिन रात एकनास लाग्छ, धनीलाई पो दिन रात एकनास लाग्छ, गरिबको झुप्रो अन्धकारमा चलिरह्यो, यो समय पनि क्या हतारमा चलिरह्यो। कहिले वार त कहिले पारमा चलिरह्यो, माझीको जिन्दगी किनारमा चलिरह्यो। आहा, निकै मिठो गजल रहेको थियो। सागर सरले सम्प्रेषण गरिदिनु भयो। हार्दिक आभार सर, यति मिठो रचनाको लागि अनि यति धेरै मायाको लागि। त्यसै गरी धेरै कमेन्टहरू आइरहेका छन्, हामीलाई निहाल्ने क्रम पनि बढिरहेको छ। धेरै आत्मीय मनहरूले हामीलाई निहालिरहनु भएको छ। त्यसै गरी विनोद कुमार सर पनि उपस्थित हुनुभएको छ। हाई लेख्नुहुन्छ। हेलो सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहे। त्यसै गरी धेरै धेरैजना उपस्थित हुनु भइरहेको छ। म पुनः अर्को कमेन्टलाई लिन चाहे। राजेश बाबु सर उपस्थित हुनुभएको छ। हाई लेख्नु भएको छ। हेलो सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। तपाईँको पनि कुनै रचनाहरू छन् भने हामीलाई सम्प्रेषण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी नारायण बिसी सरले आहा भव्य हुँदैछ कार्यक्रम भन्नुभएको छ। हार्दिक आभार सर, मिठो प्रतिक्रियाको लागि। त्यसै गरी सागर सरले पनि कार्यक्रम भव्य हुँदैछ भन्नुभएको छ। सक्दो सेयर गरौँ है प्रिय मनहरू भन्नुभएको छ। अवश्य पनि आत्मीय मनहरू, तपाईँहरूले यस कार्यक्रम सेयर गरिदिनु भयो भने धेरैजना आत्मीय मनहरू समक्ष पुग्नेछ, धेरैजनाले निहाल्न पाउनुहुनेछ, धेरैजनाले आफ्ना रचनाहरू सम्प्रेषण गर्न पाउनुहुनेछ। यो बसाइलाई अझ सभ्य र भव्य बनाउनका निमित्त तपाईँहरूको साथ सहयोगको हामीलाई आवश्यकता रहेको छ। आशा छ हजुरहरूले कार्यक्रमलाई जति सक्दो सेयर गरेर साथ दिनुहुनेछ र कार्यक्रमलाई भरपुर भव्य र सभ्य बनाउनका निमित्त पहल गर्नुहुनेछ भन्नेमा म एकदमै विश्वस्त छु। त्यसै गरी विवश शायर वीरेन्द्र सर हुन्छ। नमन सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै गरी कृष्ण केसी सर रहनु भएको छ। दर्शन नमस्ते सिस्टर भन्नुभएको। नमस्ते दादा हजुरलाई पनि हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै गरी धेरैजना उपस्थित हुनुभएको छ, धेरैजनाले हामीलाई निहाली। त्यसै गरी राम छ, हाई सिस मिस you भन्नुभएको छ। हेलो दादा, हजुरलाई पनि धेरै सम्झिरहेका छौँ हामीले, मैले पनि धेरै सम्झिरहेकी छु हजुरलाई। त्यसै गरी कृष्ण भण्डारी सर पनि उपस्थित हुनुभएको छ। नमन सबैमा भन्नुभएको छ। हार्दिक नमन सर, हजुरलाई हाम्रो कार्यक्रममा भव्य रूपमा स्वागत गर्न चाहन्छु। त्यसै गरी धेरैजना उपस्थित हुनुभएको छ। राम देउबा सर पनि उपस्थित हुनुभएको छ। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै गरी सागर सरले पुनः अर्को गजल सम्प्रेषण गर्नुभएको छ। मैले उहाँको गजललाई आवाज दिने प्रयत्न गर्नेछु। सागर सर कस्तो लाग्छ हेरेर प्रतिक्रिया पनि दिनुहोला है। मैले गजललाई आवाज दिने प्रयत्न गर्नेछु। यो गजल यसरी सुरु हुन्छ। उनको मुटु पगाल्न त्यति सरल थिएन। उनको मुटु पगाल्न त्यति सरल थिएन, चुनौती अनेकौं थिए तर हल थिएन। उनको मुटु पगाल्न त्यति सरल थिएन। उनको मुटु पगाल्न त्यति सरल थिएन, चुनौती अनेकौं थिए तर हल थिएन। बा आमा भएर पनि टुहुरो जस्तै थिए। बा आमा भएर पनि टुहुरो जस्तै थिए, एक्लै हुनुको पीडा कतै अड्कल थिएन। चुनौती अनेकौं थिए तर हल थिएन। सोचे आफ्नो खुट्टामा आफै उभिन्छु, सोचे आफ्नो खुट्टामा आफै उभिन्छु, उभिन खोजे कुनै धरातल थिएन, एक्लै हुनुको पीडा कतै अड्कल थिएन। आज आकाश निलो देखे म अभागीले, आज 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 आकाश निलो देखे म अभागीले, सायद आज आकाश थिएन। उभिन खोजे मेरो कुनै धरातल। अन्तिम शेरमा छु। लड्दै उठ्दै लड्दै उठ्दै शिखर चुमे, लड्दै उठ्दै लड्दै उठ्दै गर्दै शिखर चुमे, कोही भन्छ अब थकी। त्यसै गरी राम देउबा सरले मुक्तक सम्प्रेषण गर्नुभएको छ। मैले उहाँको मुक्तकलाई वाचन गर्ने अनुमति चाहन्छु। माफ गर्नुहोला, नेटमा प्रब्लम देखिएको कारणले समस्या निम्तिएको छ, तर पनि मैले कार्यक्रम गर्नेछु। माफ गर्नुहोला, त्यसका लागि म क्षमा प्रार्थी छु। त्यसै गरी राम देउबा सरले सम्प्रेषण गरिदिनु भएको मुक्तकलाई मैले आवाज दिने प्रयत्न गर्नेछु। हेर्छु अगाडि आफ्नै जिन्दगी अप्ठ्यारो लाग्छ, हेर्छु अगाडि आफ्नै जिन्दगी अप्ठ्यारो लाग्छ, बरु सम्झिँदा पहिलेको बालापन प्यारो लाग्छ, बरु सम्झिँदा आफ्नै बालापन प्यारो लाग्छ। यो जुनको बदलामा जुनकिरी दिउँला मैले बरु, यो जुनको बदलामा जुनकिरी दिउँला मैले बरु, नजाऊ छोडी तिमी बिना हरपल अँध्यारो लाग्छ, हेर्छु अगाडि आफ्नै जिन्दगी अप्ठ्यारो लाग्छ, बरु सम्झिँदा पहिलेको बालापन प्यारो लाग्छ। निकै ओजिलो मुक्तक सम्प्रेषण गरिदिनु भएकोमा राम देउबा सरप्रति धेरै धेरै आभारी छु सर। त्यसै गरी नमन कार्यक्रम सञ्चालिका साथै सबै साहित्य मनमुटुहरूलाई म दिपा गोर्खाली युकेबाट। त्यसै गरी मेरो रचना मेरो आवाजमा वाचन गर्ने है मिस भन्नुभएको छ। हुन्छ सर, अवश्य पनि हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। जोडिने प्रयास गर्नुहोला, रिक्वेस्ट पठाउनुहोला भन्न चाहन्छु सर। त्यसै गरी विवश शायर वीरेन्द्र सरले पुनः मुक्तक सम्प्रेषण गर्नुभएको छ। मैले मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। मुक्तक यसरी सुरु हुन्छ। हाम्रा पुर्खाहरू कसैको गुलाम बनेनन् मरेर पनि। हाम्रा पुर्खाहरू कसैको गुलाम बनेनन् मरेर पनि। शान्ति नपाउला तिम्रो आत्माले झन् मरेर पनि। शान्ति नपाउला तिम्रो आत्माले झन् मरेर पनि। भन देशका लागि मर्न किन डराउँछौ कायरहरू, भन भन देशका लागि मर्न किन डराउँछौ कायरहरू। वीर गोर्खालीहरू हेर अझै अमर छन् मरेर पनि। हाम्रा पुर्खाहरू कसैको गुलाम बनेनन् मरेर पनि। शान्ति नपाउला तिम्रो आत्माले झन् मरेर पनि। निकै देशप्रेमले ओतप्रोत भएको मुक्तक सम्प्रेषण गरिदिनु भएकोमा विवश शायर वीरेन्द्र सरप्रति धेरै धेरै आभारी छु सर। त्यसै गरी अर्को पनि सायद मुक्तक हुनुपर्छ, विवश सरले नै सम्प्रेषण गर्नुभएको छ। मैले यस मुक्तकलाई पनि आवाज दिने प्रयत्न गर्नेछु। कस्तो लाग्छ सुनेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन न। यस मुक्तक यसरी सुरु हुन्छ। महाकाली कृषि क्रान्ति गरौँ, जुटौँ मेचीदेखि महाकाली कृषि क्रान्ति गरौँ। उठाउँ हलो कुटो कोदाली कृषि क्रान्ति गरौँ। उठाउँ हलो कुटो कोदाली कृषि क्रान्ति गरौँ। सरकारले जागिर दिन्छ र खाउला नसोचौँ। सरकारले जागिर दिन्छ र खाउला नसोचौँ। उब्जाउँ तरकारी अन्न बाली कृषि क्रान्ति गरौँ। जुटौँ मेचीदेखि महाकाली कृषि क्रान्ति गरौँ। उठाउँ हलो कुटो कोदाली कृषि क्रान्ति गरौँ। निकै मिठो मुक्तक रहेको छ सर यो पनि। विवश शायर वीरेन्द्र सरप्रति पुनः पुनः धेरै धेरै आभार प्रकट गर्न चाहन्छु यति मिठो रचनाको लागि। त्यसै गरी पुनः पुनः मलाई विवश सरले नै मुक्तक सम्प्रेषण गर्नुभएको छ। मैले यस मुक्तकलाई पनि आवाज दिने प्रयत्न गर्नेछु। यस मुक्तक यसरी सुरु हुन्छ। डिग्री पढेर बुवाको भर कसरी पढौँ यस्तै सम्झिन्छु। डिग्री पढेर बुवाको भर कसरी पढौँ यस्तै सम्झिन्छु। गाउँमा हलो जोतौँ कि मुगलान झरौँ यस्तै सम्झिन्छु। धरतीको बोझ सम्झिन थालेको छु। अब त आफूलाई धरतीको थालेको छु। लाग्छ आत्महत्या मरौँ यस्तै सम्झिन्छु। डिग्री पढेर बुवाको भर कसरी पढौँ यस्तै सम्झिन्छु। कि मुगलान झरौँ यस्तै सम्झिन्छु। निकै मिठो मुक्तक रहेको थियो। सरले जे जस्तो लेख्नुभयो भावमा आत्महत्याको कुरा गर्नुभएको छ सर। आशा छ यो मुक्तकमा मात्रै सीमित होस्, वास्तविक जीवनमा हजुरको यस्तो कहिले पनि सोच नआओस् सर भन्न चाहन्छु। त्यसै गरी धेरैजनाले हामीलाई निहालिरहनु भएको छ। सन्तोष सुब्बा सरले दामी भन्नुभएको छ, हार्दिक आभार सर हजुरलाई। त्यसै गरी मलाई अर्को मुक्तक पनि सम्प्रेषण गरिदिनु भएको छ आत्मीय मन प्रिन्स प्रकाश सरले। मैले उहाँको मुक्तक पनि आवाज दिने प्रयत्न गर्नेछु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। केही चाहिँदैन नभन हेर मैले जरुरत पर्छ। केही चाहिँदैन नभन हेर मेरै जरुरत पर्छ। एक्लै हुन्छौ नि जतिखेर मेरै जरुरत पर्छ। एक्लै हुन्छौ नि जतिखेरै मेरो जरुरत पर्छ। भन्न त भन्यौ तिमीले मलाई कोही चाहिँदैन खै। भन्न त भन्यौ तिमीले कोही केही चाहिँदैन खै। एकचोटि अझै हेर हेर सम्झेर मेरै जरुरत चाहिँदैन नभन, मेरै हेर मेरै जरुरत पर्छ, एक्लै हुन्छौ नि जतिखेर मेरै जरुरत पर्छ। नमन सम्पूर्ण साहित्य मनहरूमा भन्नुभएको छ। प्रकाश कुँवर सरले सम्प्रेषण गर्नुभएको यो मुक्तकलाई मैले आवाज दिने प्रयत्न गरिसकेकी छु। उहाँ बझाङदेखि हुनुहुन्छ। हजुरको यस मुक्तकप्रति सम्प्रेषण गर्नुभएको छ। हामी धेरै धेरै आभारी छौँ सर। त्यसै गरी हरिलाल शर्मा सर पनि उपस्थित हुनुहुन्छ। नमस्कार, म पनि यतै छु है भन्नुभएको छ। नमस्कार सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम निहालिरहनुहोला, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। त्यसै गरी अनुराग खड्का सरले पनि हामीलाई निहालिरहनु भएको छ। अनुराग सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी अर्जुन हुनुभएको छ, उहाँ लेख्नुहुन्छ, हेलो दर्शन नमस्ते सिस, म साउदीबाट हेर्दै र सुन्दैछु। गाउँपालिका 2 सल्यान कोसेली के दिउँ म तिमीलाई आँखा। उहाँको यो मुक्तक रहेको छ, अवश्य पनि बिदा खुलाउनु भएको छैन। यस मुक्तक हुनुपर्छ, मैले आवाज दिने प्रयत्न गर्नेछु। कोसेली के दिउँ म तिमीलाई, कोसेली के दिउँ म तिमीलाई, आँखाभरि आँसु छ उपहार के दिउँ म तिमीलाई, मुटुभरि माया छ दुई अक्षरको माया तिमीलाई, तीन अक्षरको सम्झना, चार अक्षरको माया तिमीलाई, पाँच अक्षरको शुभकामना, मिस you all भन्नुभएको छ। उहाँको यो भावना रहेको थियो, मुक्तक पनि होइन सायद। हामीले पनि हजुर मिस गरिरहेको छौँ sir, miss you too Arjun Thapa sir. यो मिठो कमेन्टको लागि धेरै धेरै आभारी छु। त्यसै गरी धेरैजनाले हामीलाई निहालिरहनु भएको छ। गायक भूपेन्द्र नेपाली सर पनि उपस्थित हुनुभएको छ। उहाँ लेख्नुहुन्छ, हाई हजुर नमस्कार भन्नुभएको छ। हाई हजुर नमस्कार, हजुरलाई हाम्रो कार्यक्रममा भव्य रूपमा स्वागत गर्न चाहन्छु। त्यसै गरी धेरैजनाले हामीलाई निहालिरहनु भएको छ। त्यसै गरी रोशन मगर सर पनि उपस्थित हुनुभएको छ। हाई लेख्नुहुन्छ, हेलो सर नमस्कार, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै गरी प्रिन्स प्रकाश सर पनि उपस्थित हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ। उहाँ लेख्नुहुन्छ, नमन सम्पूर्ण साहित्यिक मनहरूमा, म प्रकाश कुँवर बझाङदेखि हाम्रो सृजनालाई नै स्थान दिनुहुनेछ भन्ने आशा छ मिस भन्नुभएको छ। अवश्य पनि सर, हजुरहरूको माया छ र त हामी यतिौँ श्रृङ्खलासम्म पुग्न सफल भएका छौँ। म हजुरको रचनालाई अवश्य पनि स्थान दिने नै छु। मैले आवाज दिने प्रयत्न गर्नेछु र प्रतिक्रिया दिनुहोला। मैले वाचन गर्न चाहेँ। केही चाहिँदैन नभन हेर। यो मैले अवश्य पनि अघि नै वाचन गरिसकेकी छु सर, त्यसकारण मैले पुनः वाचन गर्न चाहिनँ। हजुरले पुनः सम्प्रेषण गरिदिनु भएछ सर, यसको लागि पनि पुनः पुनः हार्दिक आभार प्रकट गर्न चाहन्छु सर। त्यसै गरी नमन सबैलाई, म पनि आशा गरेकी छु है बहिनी वाचन गर्न भनेर भन्नुभएको छ। कसले भन्नुभएको छ थाहा भएन, हाम्रो पेजबाट आएको छ यो कमेन्ट। त्यसै गरी हामीलाई पुनः आकाश मानन्दर सरले सायद मुक्तक हुनुपर्छ, सम्प्रेषण गरिदिनु भएको छ। आकाश सर बनेपा 9 देखि हुनुहुन्छ। मैले उहाँको रचनालाई आवाज दिने प्रयत्न गर्नेछु। उहाँको रचना यसरी सुरु हुन्छ। तेरो सोच तुच्छ लाग्छ मलाई, तेरो सोच तुच्छ लाग्छ मलाई, दया माया अनि कहिले स्नेह, कहिले त घृणा लाग्छ मलाई। निष्ठुरी अलि लाचारी देखेर सम्झिँदा पनि वाक्क लाग्छ मलाई। नाङ्गो आङ र चिसो छाती जताततै च्यातिएको लुगा, नाङ्गो आङ र चिसो छाती जताततै च्यातिएको लुगा, सङ्ला छैनन् खल्ती पनि थोत्रो छ पुराना पर्स मेरा चान्चुन पनि कहाँ छ र, डलरको झन कुरै नगरौँ। कसैले पेटीकोट झैँ फेर्छन् देख्दा पनि दिक्क लाग्छ। साथमा हुन्जेल त मलाई खुसी मिल्ला भन्ने ठान्छु, साथ छोडेर गएमा मलाई जीवन व्यर्थ भएको मान्छु। नाता जोड्ने अनि नाता तोड्ने, नाता जोड्ने अनि नाता तोड्ने, मुना मदनका ती कहानी सुन्दा गला किक्क लाग्छ। ए पैसा, ए पैसा किन अपार भइस, ए पैसा, ए पैसा किन अपार भइस, सारा कुरामा व्यापार भइस। बाँच्न कठिन भो अभावमा, कति मात्र जिउनु दबावमा। हुँदा त धेरैले सम्बन्ध जोडे, हुँदा त धेरैले सम्बन्ध जोडे, नहुँदा कहिले त बाटो मोडे। सम्झिन्छु आफ्नैले कमजोरी जे भयो त्यो ठिक लाग्छ। बिदा खुलाउनु भएको छैन उहाँले। आकाश सर बिदा खुलाएर हामीलाई रचना सम्प्रेषण गरिदिनु भयो, हामी धेरै धेरै आभारी थियौँ सर। तर पनि सम्प्रेषण गरिदिनु भयो सर। यो रचनाको लागि धेरै धेरै आभारी छु। त्यसै गरी सरले नै लेख्नु भएको छ, पर्फ्युम पनि त कोमल फुललाई चुडेर च्यापेर पेलेर नै तयार गरिन्छ। अहिले समस्या भोग्दै हुनुहुन्छ भने मान्नुहोस् कि भविष्यका लागि सुगन्ध तयार गर्दै हुनुहुन्छ। आहा, निकै ओजिलो वाक्य लेख्नु भएको छ आकाश सर। यो भावनाको लागि धेरै धेरै आभारी छु। त्यसै गरी रामदेउबा सर लेख्नुहुन्छ, मेरो मुक्तक वाचन गरिदिनु भएकोमा प्रस्तोता मिसप्रति आभारी छु भन्नुभएको छ सर। हजुरले सम्प्रेषण। त्यसै गरी धेरैजनाले हामीलाई निहालिरहनु भएको छ। सबिराम घरतीजीले छ, हार्दिक स्वागत छ सर हाम्रो कार्यक्रममा हजुरलाई। त्यसै गरी शङ्कर सोदारी सरले एड मी भन्नुभएको छ, मैले उहाँलाई एड गर्ने प्रयत्न गर्नेछु है त। शङ्कर सर हजुरलाई एड गर्नुका निमित्त अप्सन देखाइरहेको छैन, हजुरले जोड्ने प्रयास गर्नुहोला सर, अप्सन खुला रहेको छैन हजुरकोमा। त्यसै गरी बसन्त खवा सरले पनि हामीलाई निहालिरहनु भएको छ, हजुरलाई पनि हाम्रो कार्यक्रममा भव्य रूपमा स्वागत गर्न चाहन्छु। त्यसै गरी अर्को पनि मलाई रचना प्राप्त भएको छ। प्रदेशी दिपेन्द्र ओलीजीले हामीलाई कमेन्टमा लेख्नु भएको छ, हजुर नमस्कार, सन्चै हुनुहुन्छ? हेर्दै सुन्दैछु मलेसियाबाट, घरदाङ तुलसीपुर, मुक्तक पठाएको छु, वाचन गरिदिनु होला भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमन सर। मलेसियाबाट निहाल्दै हुनुहुन्छ, परदेश हुनुहुन्छ तैपनि हामीलाई धेरै माया गर्नुहुन्छ, यो नै धेरै खुसीको कुरा हो सर। हजुरले आफ्ना रचनाहरू सम्प्रेषण गरिदिनु भएको छ, हजुरको यस्तो मायाप्रति म एकदमै नतमस्तक छु सर। म हजुरको रचनालाई वाचन गर्ने प्रयास गर्नेछु। थाहा छैन कति न्याय दिन सक्छु या सक्दिनँ, सुनेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हजुरको मुक्तक मैले वाचन गरेँ।
तिर्खा लाग्दा प्यास मेट्ने पानी भेटिएन, तिर्खा लाग्दा प्यास मेट्ने पानी भेटिएन, मजदुरीलाई सम्मान गर्ने बानी भेटिएन। आहा, तिर्खा लाग्दा प्यास मेट्ने पानी भेटिएन, तिर्खा लाग्दा प्यास मेट्ने पानी भेटिएन, मजदुरीलाई सम्मान गर्ने बानी भेटिएन। हामी गरिबहरू प्रदेश आउन बाध्य छौँ, हामी गरिबहरू प्रदेश आउन बाध्य छौँ, गरिबलाई नेपालमै रोजगारको खानी भेटिएन। तिर्खा लाग्दा प्यास मेट्ने पानी भेटिएन, मजदुरीलाई सम्मान गर्ने बानी भेटिएन। निकै मिठो मुक्तक सम्प्रेषण गरिदिनु भएकोमा दिपेन्द्र ओली सरप्रति धेरै धेरै आभारी छु सर। शङ्कर सोधारी सरले कलमी भन्नुभएको छ, कल गर्न मिल्दैन भन्नुभएको छ सर, मैले अप्सन खुल्ला राखेकी छु। दिपेन्द्र सर हजुरको समय कस्तो छ? नभए कलमा जोडिनुहोला। शङ्कर सर हजुरलाई पनि यहाँबाट एड गर्नका निमित्त अप्सन देखाइरहेको छैन। मैले प्रयत्न गरिरहेकी छु, मैले हजुरलाई जोड्ने प्रयत्न गरिरहेकी छु सर, हेरौँ। त्यसै गरी सौरभ भाइ हुनुहुन्छ, हाई भन्नुभएको छ, हेलो, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। शङ्कर सर हजुरलाई मैले एड गरिरहेको छु, कनेक्टिङ भनेर देखाएको छ, सायद हामी जोड्छौँ।
हजुर,
त्यसै गरी सर नमस्कार, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
एकदमै धन्यवाद। बल्ल बल्ल जोडिन पाइयो तपाईँको कार्यक्रममा,
हजुर सर, आराम हुनुहुन्छ?
खुसी लाग्छ। अनि एकदमै आराम छु। तपाईँको भन्नुभयो आराम हुनुहुन्छ, कस्तो चलिरहेको तपाईँको?
हजुर, म पनि हजुरहरूको मायाले गर्दा अहिलेसम्म एकदम आराम कुशल छु सर।
हुन्छन् जम्मै भेला
हजुर कुन ठाउँदेखि हुनुहुन्छ सर?
मजाक सम्झिन्छन्, हुन्छन् जम्मै भेला मजाक सम्झिन्छन्, बाका हातका ठेला मजाक सम्झिन्छन्। हुन्छन् जम्मै भेला मजाक सम्झिन्छन्, बाका हातका ठेला मजाक सम्झिन्छन्। सुनाउन त खुब सुनाइएको हो व्यथा पीरहरू, सुनाउन त खुब सुनाइएको हो व्यथा पीरहरू, सुन्नेहरूले बेला बेला मजाक सम्झिन्छन्। सुन्नेहरूले बेला बेला मजाक सम्झिन्छन्, बाका हातका ठेला मजाक सम्झिन्छन्। किन्नु छ, अर्को मुक्तकलाई जोडे, किन्नु छ, किन्नु छ मैले सपनाको घर, मैले सपनाको घर किन्नु छ, मैले सपनाको घर किन्नु छ, आमालाई चोली बालाई मफलर, मफलर किन्नु छ। तिम्रो पैसाको राज चल्ने रहेछ, पैसाको राज चल्ने रहेछ यार तिम्रो सहरमा, पैसाको राज चल्ने रहेछ यार तिम्रो सहरमा। मैले मेरा रहर तिम्रो सहर किन्नु छ। मैले मुक्तकलाई जोडेको थिएँ। म यता कैलालीबाट बोलिरहेको छु अहिले। कैलाली अहिले घर चाहिँ मेरो अछाम हो, म चाहिँ कैलालीबाट बोलिरहेको छु। मैले धेरै नबोलेर चाहिँ गजल सुनाइहाल्छु। म मुक्तक कहिलेकाहीँ कोर्छु, प्रायः म गजल लेख्छु, पहिलेदेखि लेख्थेँ।
हुन्छ सर, सुरु गर्नुभयो।
अनि गजललाई जोडेँ मैले। अनुमति मलाई सम्झिनै पर्ने कामकाज भइहाल्यो, मलाई सम्झिनै पर्ने कामकाज भइहाल्यो, बिर्सनै गाह्रो को मुस्कान भइहाल्यो।
हजुर सर, अलिक डिस्टर्ब भइरहेको छ।
तपाईँको अलि नेट डिस्टर्ब आइरहेछ कि? मलाई सम्झिनै पर्ने कामकाज भइहाल्यो, बिर्सनै गाह्रो प्रियाको मुस्कान भइहाल्यो। आफ्नो भन्नु बस प्रिया मेरा यति नै हुन्, आफ्नो भन्नु बस प्रिया मेरा यति नै हुन्, एक स्वयं म अर्को तिम्रो याद भइहाल्यो। आफ्नो भन्नु बस प्रिया मेरा यति नै हुन्, एक स्वयं म अर्को तिम्रो याद भइहाल्यो। मलाई बिर्सनै पर्ने कामकाज भइहाल्यो, बिर्सनै गाह्रो प्रियाको मुस्कान भइहाल्यो। म बेरोजगार छु भनेर पनि कसरी भनौँ, म बेरोजगार छु भनेर पनि कसरी भनौँ, कसैलाई नसम्झी नहुने कामकाज भइहाल्यो। म बेरोजगार छु भनेर पनि कसरी भनौँ, मलाई नसम्झी नहुने मेरो रोजगार भइहाल्यो। मलाई बिर्सनै गाह्रो प्रियाको कामकाज भइहाल्यो, मलाई बिर्सनै गाह्रो प्रियाको मुस्कान भइहाल्यो। मलाई यार यी दुई कुरा उस्ता उस्तै लाग्छन्, मलाई यार यी दुई कुरा उस्ता उस्तै लाग्छन्, एक तिमी भइहाल्यौ एक गुलाब भइहाल्यो। मलाई यी दुई कुरा उस्ता उस्तै लाग्छन्, एक तिमी भइहाल्यौ एक गुलाब भइहाल्यो। मलाई बिर्सनै मुस्किल, मलाई बिर्सनै पर्ने कामकाज भइहाल्यो। म गजलको अन्तिम शेरमा छु। म मरे भने जुन बन्छु, म मरे भने जुन बन्छु तिमी छुन सक्दिनौ, म मरे भने जुन बन्छु तिमी छुन सक्दिनौ। जिउँदो छु आऊ पुरा मेरो पर्खाइ भइहाल्यो, जिउँदो छु आऊ मेरो पर्खाइ पुरा मेरो पर्खाइ भइहाल्यो। मलाई सम्झिनै पर्ने कामकाज भइहाल्यो, बिर्सनै गाह्रो प्रियाको मुस्कान भइहाल्यो। मैले गजललाई यही सकाएँ।
निकै मिठो वाचन सर, निकै मिठो लेख्नुहुने रहेछ। सायद हाम्रो कुराकानी भएको पहिलो पटक हुनुपर्छ। निकै मिठो लाग्यो सर, हजुरले यति धेरै माया गरेर हामीसँग जोडिनु भएको छ। आगामी दिनहरूमा पनि हजुरसँग यस्तै कुराकानी गर्न पाइरहँ भनेर आशा गर्दै हजुरको आराम कुशलताको कामना गर्दै अहिलेलाई भने छुट्यौँ है सर। स्वस्थ मस्त व्यस्त रहनुहोला।
एकदमै छुट्टै। धन्यवाद, छुट्टी। ल।
शङ्कर सर एकदमै मिठो आवाजमा वाचन गर्नुहुने रहेछ। एकदमै खुसी लाग्यो कुराकानी गर्न पायौँ। त्यसै गरी दिपा गोर्खालीजीले पनि कल मी प्लिज भन्नुभएको छ। मैले हजुरलाई जोड्ने प्रयत्न गर्नेछु। मैले जोड्ने प्रयत्न गरिरहेकी छु। आशा गरौँ हजुरसँग पनि कुराकानी हुन्छ भनेर। त्यसै गरी
नमस्कार बहिनी, धेरै गाह्रो पछि मलाई चाहिँ हजुरले जोड्नुभयो, त्यही पनि दाई भन्नुभयो, म दिदी हुँ।
सरी दिदी, माफ गर्नुहोला, हजुरको नाम त्यस्तै लागेर माफ गर्नुहोला दिदी।
सबै कुरा हेरिराखेको छु है। मैले यहाँ कविता लेख्दै, मेरा रचना लेख्दै तपाईँको चाहिँ वाचन सुन्दै गरेको छु होइन।
हजुर दिदी।
आज मैले के तपाईँलाई के सुनाम त, मेरो आफ्नै मेरो एकल कविताको बुक निकालेको छु होइन। अनि मैले बेला बेलामा भावनामा बगेर म आफ्ना रचनाहरू लेख्ने गर्छु, सधैँभरि लेख्छु मैले लेखेँ।
हजुर हजुर
त्यसै कारणले फेसबुकहरूमा हेरेर कहिले कहाँ हेरेर दुःख लाग्छ होइन, अनि लेख्न थाल्छु। त्यस्तै दुःखको घटनाको कुरा हो यो।
हजुर
यो कहिलेको भने 2015 अगस्त 24 गतेको कुरा हो। यो तपाईँलाई पनि थाहा छ होला सायद। यो हाम्रो उसमा चाहिँ कैलालीमा देश रक्षक एसएसपी उहाँलाई चाहिँ जिन्दै जलाएको थियो। त्यो मलाई आँखाबाट आँसुका धाराहरू बगेका छन्। या हामी नेपाली होस् या पुलिस होस् या प्रशासन होस्, आखिरीमा हामी नेपाल आमाकै सन्तान हुन्। राजनीति गर्ने हो, राजनीतिमा जाउँ। म यही कविताको मार्फत, यही कार्यक्रमको मार्फत म लेखक दिपा गोर्खाली भन्छु, सबैलाई प्रेम गरेर भन्छु, कुर्सीमा बस, जुन जात जुन धर्मको कुर्सीमा बसे पनि हामीलाई केही छैन, आखिरीमा एउटै नेपाली आमाको सन्तान हो। भन्छिन् आमा सन्तान थरी थरीका, कोही धनी असाध्यै कोही गरिब माग्ने सक्दिन देख्न, भन्छिन् आमा सन्तान थरी थरीका। ए कविले कविता लेखिसक्नु भएको छ। त्यस्तै हाम्रो त्यस्तै सन्दर्भमा मलाई कहिले म भावनामा बगेर रुन थाल्छु, त्यस्तै तर्फमा म बहिनी त्यो घटनालाई लिएर देश रक्षक एसएसबी भनेर मैले शीर्षक राखेको छु। यो कविता चाहिँ म वाचन गर्न गइराखेको छु। हुन्छ,
हुन्छ दिदी, हजुरलाई अनुमति छ।
अलिकति तपाईँको चाहिँ त्यो हजुरको चाहिँ डिस्टर्ब आइराखेको छ, सुवा आवाज है, त्यो ब्याकग्राउन्डमा हो कि उसमा हो, मैले राम्रोसँग थाहा पाउन सकिनँ है। म त सुरु गरेँ। देश रक्षक थियौ तिमी बन्धु यशस्वी, सलाम तिमीलाई।
हुन्छ दिदी।
देश रक्षक थियौ बन्धु यशस्वी, तिमी प्रति गौरव थियो हाम्री प्यारी नेपाल आमालाई प्रति साह्रै थियो हाम्री प्यारी नेपाल आमालाई। कति जलन पीडा भयो होला जिउँदो जलाउँदा तिमीलाई, कति जलन पीडा भयो होला जिउँदो जलाउँदा तिमीलाई, त्योभन्दा बढी पीडा हुने भयो तिम्रा ती बुढा बाबा आमालाई, त्योभन्दा बढी पीडा हुने भयो तिम्रा ती बुढा बाबा आमालाई। नेपाली आमाको वीर रक्षक थियौ, नेपाली आमाको वीर रक्षक थियौ, नेपाली श्रद्धाञ्जली तिमीलाई। नेपाली आमाको वीर रक्षक थियौ, नेपाली श्रद्धाञ्जली तिमीलाई। पापीले रुवाई कुहुरो बनायो सारा देशभक्त नेपालीलाई। पापीले रुवाई टुहुरो बनायो सारा देशभक्त नेपालीलाई। भगाओ पापी आमाको धरतीबाट, मिलेर नेपाली हो, भगाओ पापी आमाको धरतीबाट, भगाओ आमाको धरतीबाट नेपाली फुटाल्ने सबै नेताहरूलाई, नेपाली फुटाल्ने सबै नेताहरूलाई हक छैन बस्ने नेपाली भूमिमा। देऊ पापी इन्डिया र चाइनालाई, नेपाली वीर आमाका सन्तान हौ, देऊ तिनीहरूलाई इन्डिया र चाइनालाई छैन अधिकार बस्ने पापीहरूलाई नेपाली धरतीमा, छैन अधिकार तिनीहरूलाई नेपाली आमाको धरतीमा। नेपाली फुटाएर हामी नेपाली झगडा गर्नेहरू गराउनेहरूलाई हक छैन बस्ने नेपाली भूमिमा। देऊ इन्डिया र चाइनालाई, देऊ गोर्खाली हो इन्डिया र चाइनालाई। हस्त धन्यवाद।
धन्यवाद दिदी, यति मिठो रचना गर्नुहुन्छ आफैले, यति मिठो वाचन छ, वाचन शैली पनि उत्तिकै राम्रो, मान्छे पनि उत्तिकै राम्रै हुनुहुन्छ, लेख्ने शब्दहरू पनि उत्तिकै राम्रा छन् दिदी। हजुरको कलमहरू निरन्तर अगाडि यसरी नै बढ्दै जाओस् कामना छ दिदी।
ल धन्यवाद। नमन गर्दै म अरूलाई पालो दिन बिदा हुन्छु। दिपा गोर्खाली, हस्त।
हुन्छ दिदी, नमस्कार।
Okay, thank you.
हुनुहुन्थ्यो, मिठो वाचन गर्नुहुँदो रहेछ उहाँले पनि। आज पहिलो पटक कुरा भयो उहाँसँग पनि, एकदमै खुसी छु। त्यसै गरी हामीलाई धेरैजनाले निहालिरहनु भएको छ। त्यसै गरी नारायण विशी सरले आहा भन्नुभएको छ, हार्दिक आभार सर। त्यसै गरी कान्ता पोखरेलजी पनि उपस्थित हुनुहुन्छ, हेलो नमस्ते भन्नुभएको छ। नमस्ते हजुरलाई पनि हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी कान्ता पोखरेलजीले नै हामीलाई गजल सम्प्रेषण गर्नुभएको छ। मैले उहाँको गजललाई वाचन गर्ने अनुमति चाहन्छु। उध्रिएको छानो मेरो छाउने कहिले होला, उध्रिएको छानो मेरो छाउने कहिले होला, गरिबलाई सुख शान्ति आउने कहिले होला, गरिबलाई सुख शान्ति आउने कहिले होला। मर्ने गरी भारी बोकी कतिन्जेल छाक टार्ने, मर्ने गरी भारी बोकी टार्ने, गरिबले हितको शासन पाउने कहिले होला, गरिबलाई सुख शान्ति आउने कहिले होला। अहिलेसम्म केही थाहा छैन आफ्नो लाल पूर्जा, अहिलेसम्म केही थाहा छैन आफ्नो लाल पूर्जा, आफ्नो जमिनभरि बरै धाउने कहिले होला, गरिबले हितको शासन पाउने कहिले होला। भारी बोकी हलो जोती साहुकै सेवा गर्ने कति, भारी बोकी हलो जोती साहुकै सेवा गर्ने कति, ढल्कियो उमेर माया प्रीति लाउने कहिले होला, आफ्नै जमिन बनी बरै धाउने कहिले होला। कति लेखौँ गीत गजल गरिबकै वेदनामा, कति लेखौँ गीत गजल गरिबकै वेदनामा, जुराएर साहित्य राम्रो गाउने कहिले होला, ढल्कियो उमेर माया प्रीति लाउने कहिले होला, उध्रिएको छानो मेरो छाउने कहिले होला, गरिबलाई सुख शान्ति आउने कहिले होला। कान्ता पोखरेलजीले सम्प्रेषण गर्नुभएको यो गजललाई मैले आवाज दिने प्रयत्न गरिसकेकी छु। कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै गरी धेरैजनाले हामीलाई निहालिरहनु भएको छ। त्यसै गरी किशोर वियोगी छेत्री सर पनि उपस्थित हुनुभएको छ। नमस्कार सबैलाई भन्नुभएको छ। हार्दिक नमन सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै गरी कान्ता पोखरेलजीले पुनः भन्नुभएको छ, सुन्दैछु यता इन्डियाबाट शेषकान्त पोखरेल गुल्मीको मुन्छे भन्नुभएको छ। धेरै धेरै खुसी लाग्यो। म पनि गुल्मीकै मान्छे हो, हामी गुल्मीकै मान्छे रहेछौँ। हजुर परदेशमा हुनुहुन्छ, म यता दोलखातिर छु सर। त्यसै गरी शङ्कर सोदारी सरले पुनः गजल सम्प्रेषण गर्नुभएको छ। अघि उहाँले आफ्नै आवाजमा वाचन गर्नुभएको थियो, मैले पनि आवाज दिने प्रयत्न गर्नेछु। थाहा छैन कति न्याय दिन सक्छु या सक्दिनँ। उहाँको गजल यसरी सुरु हुन्छ। मलाई सम्झिनै पर्ने कामकाज भइहाल्यो, मलाई सम्झिनै पर्ने कामकाज भइहाल्यो, बिर्सनै गाह्रो प्रियाको मुस्कान। मलाई सम्झनै पर्ने कामकाज भइहाल्यो, बिर्सनै गाह्रो प्रियाको मुस्कान भइहाल्यो। आफ्नो भनौँ बस प्रिया मेरो यति नै हुन्, आफ्नो भन्नु बस प्रिया मेरो यति नै हुन्, एक स्वयं म अर्को उसको तिम्रो याद भइहाल्यो, बिर्सनै गाह्रो प्रियाको मुस्कान भइहाल्यो। म बेरोजगार छु भनेर पनि त कसरी भनौँ, म त कसरी भनौँ, कसैलाई नसम्झी नहुने रोजगार भइहाल्यो, एक स्वयं म अर्को तिम्रो याद भइहाल्यो। मलाई यार यी दुई कुरा उस्तै उस्तै लाग्छ, मलाई यार यी दुई कुरा उस्तै उस्तै लाग्छ, एक तिमी भइहाल्यौ एक गुलाब भइहाल्यो, कसैलाई नसम्झी नहुने रोजगार भइहाल्यो। म मरेपछि जुन बन्छु तिमी छुन सक्दिनौ। म अन्तिम शेरमा छु। म मरेपछि जुन बन्छु तिमी छुन सक्दिनौ, म मरेपछि जुन बन्छु तिमी छुन सक्दिनौ, जिउँदो छु आज मरु पर्खाइ भइहाल्यो, एक तिमी भइहाल्यौ एक गुलाब भइहाल्यो। मलाई सम्झिनै पर्ने कामकाज भइहाल्यो, बिर्सनै गाह्रो प्रियाको मुस्कान भइहाल्यो।
शङ्कर सोधारी सरले सम्प्रेषण गर्नुभएको यो गजललाई मैले पुनः आवाज दिने प्रयत्न गरेँ। कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनुहोला। बसन्त पौडेलजीले पनि हामीलाई निहालिरहनु भएको छ। हाई, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। पहिलो पटक हेर्दै हुनुहुन्छ, झन् हजुरलाई पुनः पुनः धेरै धेरै हार्दिक स्वागत छ। त्यसै गरी पिताम्बर नेउपाने सरले पनि हामीलाई निहालिरहनु भएको छ। आत्मीय सर हुनुहुन्छ, मैले पनि निहालिरहेको छु है भन्नुभएको छ। हार्दिक नमन सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। कार्यक्रम निहालिरहनुहोला, कस्तो लाग्छ कृपया प्रतिक्रियाको पनि आशा राखेकी छु। त्यसै गरी बसन्ता पौडेलजीले पुनः सोध्नु भएको छ, मन पर्यो कार्यक्रम सधैँ आउँछ कि आज मात्रै हो, कति बजेदेखि आउँछ भन्नुभएको छ। हामी प्रत्येक हप्ता नै आउने गर्छौँ, फरक फरक प्रस्तोताका साथ हामी उपस्थित हुने गर्छौँ कार्यक्रममा। हजुरलाई जानकारी गराउन चाहे, म भने प्रत्येक शनिबार 8 बजेदेखि करिब 9 बजेसम्म हजुरहरूको सामु उपस्थित हुनेछु, भइरहेकी छु भनेर पनि जानकारी गराउन चाहन्छु हजुरलाई। त्यसै गरी पुनः अर्को कमेन्टलाई म लिन चाहन्छु। यति बेला भने हरिलाल शर्माजीले आमाको मुटु छन्द झ्याउरे भनेर सायद कविता पठाउनु भएको छ। मैले सायद कवितामा त्यति न्याय दिन सक्दिनँ जस्तो लाग्छ। गजल हो या कविता उहाँले खुलाएर लेख्नु भएको छैन, विधा खुलाएर सम्प्रेषण गरिदिनु भएको भए म धेरै आभारी हुने थिएँ सर। तर पनि केही छैन, मैले आवाज दिने प्रयत्न भने गर्नेछु। हे मेरी आमा म एक्लो यहाँ, हजुर कहाँ जानुभयो? हे मेरी आमा म एक्लो यहाँ, हजुर कहाँ जानुभयो? भर्खर हामी खाएको खाना हजुर कहाँ जानुभयो? आफ्नो त भलो जो पनि गर्छ अरूको गर्नु है, आफ्नो त भलो जो पनि गर्छ अरूको गर्नु है, अरूको पेट भरेर मात्र आफ्नो पेट भर्नु है। भन्ने ती प्यारा मधुर बानी कानैमा गुन्जिन्छ, भन्ने ती प्यारा मधुर बानी कानैमा गुन्जिन्छ, पुकारा गर्छु बेसरी मैले खै कसले सुनिदिन्छ। सन्तान यहाँ उपद्रो गर्छन् मै ठुलो भनेर, सन्तान यहाँ उपद्रो गर्छन् मै ठुलो भनेर, लडेका लडे आपसमा यहाँ निर्मोही बनेर, लडेका लडे आपसमा यहाँ निर्मोही बनेर। दाजु र भाइ दिदी र बहिनी आपसमा लडेको, दाजु र भाइ दिदी र बहिनी आपसमा लडेको, अर्काको गला रेटुला भनी अगाडि बढेको, अर्काको गला रेटुला भनी अगाडि बढेको। मिलेमा आमा एकचोटि फेरि अवतार लिनु है, मिलेमा आमा एकचोटि फेरि अवतार लिनु है, अबुझ बनी लडेकालाई उपदेश दिनु है, अबुझ बनी लडेकालाई उपदेश दिनु है। आमाको मुटु नटुक्राउ यहाँ भाग र बन्डामा, आमाको मुटु नटुक्राउ यहाँ भाग र बन्डामा, जुटेको राम्रो माहुरी बनी महको धन्दामा, जुटेको राम्रो माहुरी बनी महको धन्दामा। लाग्दछ सराप आमाको फेरि आमालाई रुवाए, लाग्दछ सराप आमाको फेरि आमालाई रुवाए, आमाको मन प्रफुल्ल हुने खाएर खुवाए। आमाका सन्तान एक ढिक्का बनी मिलेर बसेमा, विकासको लागि आपसमा जुटी कम्मर कसेमा, भलाइ होला अवश्य हाम्रो दुई दिने चोलामा, नसोर चोला गल्ती पो होला माफ पाऊ भन्छु म। निकै मिठो कविता रहेको थियो, कविता रहेको छ उहाँको। हरि शर्मा सुवेदीजीले सम्प्रेषण गर्नुभएको छ। मिसिगन अमेरिकाबाट हुनुहुन्छ, उहाँले निहालिरहनु भएको छ हामीलाई।
त्यसै गरी पुनः हामीलाई आकाश मानन्धर सरले सम्प्रेषण गर्नुभएको छ, परदेशी शीर्षक राख्नुभएको छ, सायद कविता हुनुपर्छ। मैले उहाँको कवितालाई पनि वाचन गर्ने अनुमति चाहन्छु। तिमीलाई जस्तै मलाई पनि मनको रोगले दुख्छ, जहाँ तिमीलाई दुख्छ मलाई पनि त्यहीँ दुख्छ। फरक यति हो, तिमीलाई देश लुट्ने स्वार्थले दुख्छ, मलाई त म जस्तो हजारौं परदेशीको कथा र व्यथाले दुख्छ। हो, मलाई ती बाध्यताले परदेशिएका युवा युवतीको चिन्ता छ, जसले दिनरात नभनी खाडी मुलुकमा फुल जस्तो जीवनलाई समर्पण गरी आफ्ना परिवारको मुहारमा खुसी ल्याएको छ। अनि तिनै परदेशी गाउँदेखि ठुला ठुला सपना बोकी परदेश आए। परदेशको सानो कोठा सजाएर बसे। अनि अहिले कोभिडको त्रास, आफ्नो सुन्दर सपनाहरू बोकी देश अनि घर परिवारको माया सबै मनको कुनामा सजाएर नेपाल आमाको मायालाई आफ्नो छातीमा जगाएर परदेशी भूमिमा बसिरहेको बेला अहिले बाबु आमालाई खर्च पठाउन नसक्दा मानसिक तनाव, अहिले आफ्नो देशमा कोरोना ल्याइस भनेर लखेटेको पीडा, त्यो मेट्नै नसकिने भुल्नै नसकिने दुःख, अनि यो सब नियाल्ने हाम्रो लाचार समाज। प्रत्यक्षदर्शी भए पनि दृष्टि भ्रममा परे जस्तो गरेको त होइन। हो साथी, त्यसैले पोल्छ मेरो छाती। नराम्रो व्यवहार, न सही मूल्याङ्कन, आफ्नो देशमा रोजगारीको अवसर न प्रोत्साहन। हेर्छु टुलु टुलु, सक्दिन आफूलाई सम्हाल्न। परदेशमा अकालमै ज्यान गुमाएको आत्मा भत्किने त होइन, जसले आफ्नो सारा जीवन देशका लागि समर्पण गरे। अनि फेरि सोध्छु, यो कस्तो विचित्र, आफूले पठाएको रेमिटेन्सबाट नेताले आफ्नो घर खर्च चलाउने गर्छ। रातो कार्पेट ओछ्याई महलमा बस्ने तिमीलाई के थाहा, गाई गोठमा क्वारेन्टाइनमा बस्नुको पीडा। परदेशबाट आएका क्वारेन्टाइनमा बस्ने कार्पेट ओछ्याउने महल चाहिन्न। आकाश मानन्धर सरले सम्प्रेषण गर्नुभएको यो कवितालाई पनि मैले वाचन गर्ने अनुमति वाचन गरिसकेकी छु। त्यसै गरी भीम रावल सर पनि उपस्थित हुनुभयो। हजुर, जीवनमा असल मान्छेहरू खोज्नुहोस्, बरु आफू असल बनिदिनुहोस्। पुनः असल मान्छेहरू नखोज्नुहोस्, आफू असल बनिदिनुहोस्। सायद तपाईँलाई भेटेर कसैको खोजी पुरा पो हुन्छ कि भनेर भावना सम्प्रेषण गर्नुभएको छ। यो भावनाको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु सर। धेरै कमेन्टहरू आइरहेको छ, सायद मैले समेट्न सक्दिनँ जस्तो लागिरहेको छ। धेरै धेरै आइरहेको छ। अब भने म पनि कार्यक्रमको अन्त्यतर्फ आइसकेकी छु। अन्तिममा एउटा कमेन्टलाई लिन चाहे। भीम रावल सरले सम्प्रेषण गर्नुभएको छ। मैले आवाज दिने प्रयत्न गरेँ। प्रेमीको भाग्यमा बिछोड नै लेखेको हुन्छ, साँचो प्यार छ भने मनलाई गुमाउनु नै लेखेको हुन्छ। सबै जानेर पनि म उसलाई प्यार गरिरहेँ, भुलिसके कि प्यारमा मात्र रुवाई मात्र लेखिएको छ भनेर उहाँले भावना सम्प्रेषण गरिदिनु भएको छ। भीम सर, हजुरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
त्यसै गरी राम खवास सरले पनि हेर्दै हुनुहुन्छ। आहा, निकै मिठो वाचन, प्रगतिको कामना भन्नुभएको छ। धेरै धेरै धन्यवाद, धेरै धेरै आभारी छु हजुरको यति मिठो प्रतिक्रियाको लागि। त्यसै गरी सुमिना बान्तवा जीले पनि हामीलाई निहालिरहनु भएको छ। म पनि हेर्दैछु है, तर म लेट भएछु, सरी है मिस भन्नुभएको छ। केही छैन, हजुर ढिलै भए पनि आउनुभयो, हजुर हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अब भने म कार्यक्रमको अन्त्यतर्फ आइसकेकी छु। अब भने मैले बिदा हुनुपर्छ। आजको लागि भने कार्यक्रम यति नै। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ तमाम आदरणीय साहित्य पारखी मनमुटुहरूप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी प्रत्यक्ष रूपमा जोडिनु भएर आफ्ना रचनाहरू सम्पूर्ण आत्मीय मनहरू मार्फत हरूलाई रसपान गराउन सफल हुनुभयो। तपाई तमाम आदरणीय मनहरूप्रति पनि धेरै धेरै आभारी छु। आगामी दिनहरूमा पनि हजुरहरूको यस्तै माया, ममता, साथ सहयोगको अपेक्षा राख्दछु। त्यसै गरी धेरैजनाले हामीलाई सेयर गरेर, लाइक गरेर, त्यसै गरी कमेन्ट मार्फत आफ्ना रचनाहरू सम्प्रेषण गरेर पनि साथ दिनुभएको छ। तपाई तमाम आदरणीय मनहरूप्रति धेरै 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 कृतज्ञ अर्पण गर्न चाहन्छु। अब भने म पुनः अर्को हप्ताको ठिक यसै समय 8 बजेदेखि 9 बजेसम्म शनिबार उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमको बसाइबाट भने म कार्यक्रम सञ्चालिका प्रकृति श्रेष्ठ हजुरहरूको माझबाट अहिलेलाई भने ओझेल पर्ने अनुमति चाहन्छु। नमस्कार, शुभरात्रि, शुभ पल, शुभ साता।